बालेन्द्र शाह चढे गाडी हो। बालेन्द्र
बालेन्द्र।
बालेन्द्र।
बक्स खोलेपछि थाहा हुन्छ। माटो चाहिँ खाल्टाखुल्टी बाटोमा पनि हाल्दै लानुपर्छ चेली हो।
पुर्दै जाने, पुर्दै जाने।
खाल्टाखुल्टी बाटोमा पनि हाल्दै गरेर लानुपर्छ ल। धेरै खाल्टाखुल्टी बाटो छ, मेरो नारायण चोकको बाटो पनि खाल्टो छ नि त, त्यो बाटो पनि खाल्टाखुल्टीमा
हामीले मात्रै लाउने कि विवेक भाइ पनि हामी साथमा लाउने?
अब मेरो पालो आयो नि त, अब बिस्तारै पालो आउँछ।
हामी
तपाईँ अगाडि, हामी पछि पछि। तपाईँ अघि बढ्नु नि, कति मान्छे आउँछ।
विवेक भाइलाई बोलायो भने त थाहा पाइन्छ कि गुटुटु हो।
ल चेलीहरू, ल सबैजना ल।
तपाईँहरूलाई पनि हाम्रो शुभकामना र हामीलाई तपाईँहरूले पनि हाम्रो शुभकामना दिने,
शुभकामना दिने, शुभकामना लिने। बक्स खोल्छ, हाल्छ,
मिलेर जाने, हातेमालो गरेर जाने। अब एक्लै एक्लै फुटाएर शासन गरे, देश बिगारे। अब देश बनाउनको लागि हातेमालो हामीले एकदम कठोर गरेर।
ल, यसरी चाहिँ घर दैलो कार्यक्रम।
मैले नि तपाईँलाई एउटा खबर गर्नु भनेको, मलाई सुन्नु पर्दैन कि मलाई दुई थप्पड हाने पनि म तपाईँलाई भोट हाल्ने मान्छे हो कि। यहाँ सुन्नुहोस् कि उतातिर हाम्रोमा नि यहाँ 64 बिघामा तपाईँलाई निमन्त्रणा छ है, कहिले आउने हो खबर गर्नुहोस् है।
म आइहाल्छु, यो अस्तिको दिन पनि आएको थिएँ, अब
जनतालाई मैले जागरुकता गरिरहेको छु।
ल ल, म आइहाल्छु, आइहाल्छु। ल, सरहरूलाई पनि मैले टिका लगाइदिउँ है त। ल, शुभकामना छ होइन, शुभकामना छ सबैजनालाई, हार्दिक शुभकामना छ।
बाटोमा
ल, चुनाव चिन्ह मैले दिएँ, यो पनि दिएँ।
जय माटो।
तपाईँलाई पनि
यहाँ दिनु त।
ल, मेरो यो म आफ्नो काम गर्नु जानु पर्यो, मौका दिनु ल है, मौका दिनु मलाई
अत्याधिक मध्य विजय गराउनुपर्छ।
म माथि गएर यस्तो सुपर काम गर्छु।
ल, यसरी चाहिँ घर दैलो कार्यक्रम श्रम स्वास्थ्य पार्टीको संस्थापक अध्यक्षज्यूको नेतृत्वमा घर दैलो कार्यक्रम भइरहेको छ। यहाँनिर ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ र यसरी घर घर घरमा जन जनमा चाहिँ यसरी भेटघाट गर्दै हुनुहुन्छ उहाँले। यहाँ खदा लगाएर चाहिँ यहाँको घरधनीले स्वागत गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ।
चुनाव चिन्ह पाउनु भएको छ
गरी अत्याधिक मध्य जिताइदिनु होला।
जय माटो भन्नु त।
नमस्कार, चुनाव चिन्हमा
लु भनिदिनुहोस् त एकचोटि।
जय माटो भन्नु त। गुड। जय माटो।
जय माटो।
जय माटो। भोट केमा भन्नु त?
माटोमा।
तपाईँले चाहिँ भोट केमा भन्नु? भोट केमा? माटोमा। हुन्छ।
भोट केमा रे दिदी?
माटोमा।
माटोमा।
माटोमा। शोभा भोट केमा?
माटोमा भन्दै हुनुहुन्छ उहाँहरूले। र यसरी चाहिँ घर घरमा संस्थापक केन्द्रीय अध्यक्ष चाहिँ घर घरमा यसरी घर दैलो कार्यक्रममा भोट माग्दै
हिँडिरहनु भएको छ। म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् है, माहौल यस्तो छ। अहिले बेलुका भइसकेको छ। बेलुका पनि यसरी चुनाव प्रचार प्रसार भइरहेको छ।
माटोमा भोट दिई अत्याधिक मतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, यसरी चाहिँ घर दैलो कार्यक्रममा जनताहरूको घर घरमा जनताहरूसँग साक्षात्कार गर्दै चुनाव चिन्ह देखाउँदै हुनुहुन्छ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष। ल, यसरी सफारीमा चढेर जाँदै हुनुहुन्छ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष। यसरी सफारीमा चढेर जाँदै हुनुहुन्छ। ल सन्तोष सर, देश बनाउने अभियानमा हुनुहुन्छ होइन?
हजुर
यसरी चाहिँ बिहानदेखिको अहिले बेलुका 7, 7:30 भइसक्यो होइन?
हजुर।
यसरी लागि पर्नु भएको छ तपाईँहरू धरानमा। आजको कतिको उपलब्धिमूलक भयो घर दैलो कार्यक्रम? श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष संस्थापकसँगै तपाईँहरू चाहिँ पुरा डटफट गरिरहनु भएको थियो, खटिरहनु भएको थियो होइन? घर दैलो कार्यक्रम आज समग्रमा कति घुम्नुभयो, कतिवटा वार्ड सक्नुभयो? 3वटा हो, 19, 19, 8 अनि 9, 10 अनि 11, 11, 18 पनि छुयो, 18 पनि छुयो होइन?
आज हामी 3 19, 8, 9, 10, 11, 18 पनि अलिकति छुयौँ हामीले, छुयो। अब
भनेपछि कतिको उपलब्धिमूलक भयो? जनताहरू के भन्छन्?
जनताहरू त अब सबै हाम्रो माटोमै भएको छन् होइन। यसपालि हाम्रो संसदीय पार्टीलाई कसैले सक्दैन, कसैले सक्दैन है।
कसैले सक्दैन। ओहो,
अरू पार्टीले चाहिँ बल नगर्दा पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
नगर्दा पनि हुन्छ।
है
तपाईँ आफ्नै साधनमा होइन, आफ्नै साधनमा आएर यसरी चुनाव प्रचार प्रसारमा तपाईँ खटिरहनु भएको छ देशको लागि, देशको निम्ति, भावी सन्ततिको लागि होइन, छोरा भतिज नाति पनातिहरूको लागि खटिरहनु भएको छ यसरी।
यो मेरो आफ्नै साधन, आफ्नै देशकै लागि खटिरहेको छु म, हो देशकै लागि हो। खटियो हो आफ्नो। अब हामीले त आफ्नो त सकिहाल्यो होइन। अब हाम्रो छोरा नातिहरूले दुःख नपाओस्, हामी चाहिँ अहिले हामी खटिरहेको छौँ। अब राम्रो मान्छेलाई सघाउनु पर्ने हो सबैले होइन। हामी चाहिँ अब देशकै लागि भएर पनि हाम्रो अब राम्रो काम गर्ने मान्छे हुनुहुन्छ हाम्रो पनि होइन।
हो
हाम्रो हर्क साम्पाङ अहिलेको संसदीय पार्टीको अध्यक्षजी हुनु एकदम राम्रो हुनुहुन्छ होइन।
हो,
त्यही भएर उहाँलाई चाहिँ हामीले चाहिँ दिल ज्यान दिएर सहयोग राखेको छौँ।
अहिले दिल ज्यान दिएर मनैबाट खुसी भएर, ओहो,
कसैको हामीले दिल ज्यान दिएर सहयोग, मनैबाट एकदम मनैबाट खुसी भएर हामीले चाहिँ अब यो चुनावभरि नै सघाउनेछौँ होइन। अब पहिला अब पठाउने, जिताएरै पठाउने हामी चाहिँ एकदमै जिताएर पठाउँछौँ हामी चाहिँ होइन।
सघाउनु र पनि जिताएर पठाउनुहुन्छ उहाँ केन्द्र काठमाडौँतिर, अठोट विश्वासका साथ।
एकदम अठोट विश्वासको साथ हामीले उहाँलाई बहुमत भोट यहाँ चाहिँ सबभन्दा धेरै होइन, अरूको चाहिँ जफतै हुन्छ जस्तो लाग्छ है मलाई। यो मलाई अरूको पार्टीको त्यही भएर आजको माहौल देख्दा होइन, घर दैलो हामीले गर्दाखेरि चाहिँ होइन, उहाँहरूको स्पोन्सर आउँदा राम्रो कुराहरू सुन्नु पाउँदा चाहिँ होइन, माटोमै छ धरान चाहिँ है, एकदम माटोमै छ।
अरू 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 पार्टीको जफतै हुन्छ जस्तो लाग्छ आजको माहौल देख्दा। माटोमै छ।
त्यही भएर अरूले चाहिँ दुःख नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई धरानमा चाहिँ होइन।
ओहो, धरानमा चाहिँ
अब कसै अब भनौँ अब पुरानो पार्टीसँग वाक्क भइसक्यो नि त मान्छेहरू होइन।
ओहो
अब त्यही भएर नि अब हाम्रो त के हो, उहाँको हाम्रो हर्कराज साम्पाङ सरको कामदेखि नै मान्छे त परिणत भएको छ नि त होइन।
प्रभावित भइसक्यो होइन?
एकदम एकदम उहाँले लाहा छाप हो यो लाहा हो यो।
यो अब लाहा छाप आउँछ होला माटोमा होइन, माटो चिन्हमा
अब चाहिँ यो चाहिँ संसदीय पार्टीको यो ठाउँ भए यो धरान अब कसले पनि ढाल्नु सक्दैन।
कसले धान्न सक्दैन, गाडी हो, कसैले हल्लाउनु सक्दैन।
यो किल्ला गाडी हो, अब चाहिँ खम्बा, यो खम्बा कसैले हल्लाउनु सक्दैन यसलाई चाहिँ है, नचिताउँदा नि हुन्छ।
हजुर, हो,
अब चाहिँ यो एकदम जग भरेर गाडिसकेको छ है, कसैले नचिताउनु तपाईँहरू।
तपाईँहरूको दुःख मात्रै खेर जान्छ, दुःख नगर्नु पनि भन्छु उहाँहरूलाई।
जान्छ। भोलि फेरि कन्टिन्यू 7 बजेबाट सुरु छ होइन?
भोलि कन्टिन्यू साथ, भोलि हाम्रो फेरि कन्टिन्यू छ। हामी अब सरले भन्नुभएको छैन, अहिले भन्नुभएको छैन, अब भन्नुहुन्छ होला। अब स्टार्टर मार्क सरले त स्टार्टर मार्क त दिइहाल्नुहुन्छ होइन, त्यो स्टार्टर मार्क चाहिँ हामी आइहाल्नु फेरि होइन एकदम।
हो, स्टेटस मार्फत भन्नुहुन्छ। हो, ल आजको एकदमै दिन एकदम रमाइलो उपलब्धिमूलक भयो होइन?
हजुर,
अब तपाईँ पनि घर जाँदै हुनुहुन्छ, ल मजाले जानु होला है। गुड नाइट भन्न चाहन्छु।
गुड नाइट। ल, जय माटो, जय देश, जय हर्कपल।
ल फेरि भोलि भेटौँला है त। हस्, ल धन्यवाद।
ल।